हेलो सबैजनालाई, आज चाहिँ हामी स्याङ्जा टुर, फेरि स्याङ्जा टुर भनेर आएको के र खै यहाँ पानी धमिलो रहेछ, माथि माथि चाहिँ पानी सफा रहेछ। अब के हुन्छ, अहिले चाहिँ हामी लोकेसन हेर्नको लागि आएको। आज फेरि आज हाम्रो टोलको दाईहरूसँग यसो क्याम्पिङ हान्ने, दाईहरूले पनि क्याम्पिङ जाने जाने भनेर 3-4 वर्ष अगाडिबाट भनेको भनेको थिएँ, बल्ल आज यसपालि चाहिँ साँच्चैकै जाने भनेर बनाएछ प्लान, त्यही भएर हामी चाहिँ आएको आज।
अन्त आयो नि के गर्ने आएर।
आज खास गल्याङ जाने भनेको पानी धमिलो यहीँ यस्तो यो वालिङमा यस्तो धमिलो रहेछ, माथि माथि चाहिँ सफा, अब माथि नै फर्किनुपर्छ हामी चाहिँ। यहाँ ट्याक्क हाम्रो पुरानो जक्सन खाजा खाने ठाउँ हो यो चाहिँ। खाजा खाएर फर्किने, खाजा खाएर अब फर्किने हो ट्याक्क लगाएर यसो। पानी धमिलो मलाई त शङ्कै लाग्थ्यो अघि 3-4 ठाउँमै साइडबाट धमिलो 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 थियो जताततै, त्यसले अनि अलिकति धमिलो भयो, झन् त्यहाँकोले आयो झन् धमिलो भयो पानी त।
पानी त डेन्जरै परेको रहेछ खोला।
अब चाहिँ हामी फेरि माथि माथि नै फर्किन्छु। अब त्यही बयरघारी हुन्छ कि कता हुन्छ लोकेसन हेरेर त्यतातिर बस्नु पर्ला अब। ल यो चाहिँ हाम्रो खाजा आयो, अब खाजा सरकारले अब भात त्यस्तै होला कि सोल्टी?
भात त्यस्तै अब ठाउँ कता कता हैरान हुने ल।
अब यही खाजा खाने ट्याक्क जाने। अब भात छैन आज सुशील गुरुङ र जुने गुरुङलाई मजाले खाने हिँड्ने हामी। दबागे है दबागे।
वर्ष ए वर्ष त के अरे महिना भयो यो टेस्ट नचाहेको।
आज हाम्रो ओरिजिनल टेस्ट यो तरकारी फेरि बबाल छ यहाँ चाहिँ फेरि खाम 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 हुन्छ, त्यही भएर यहीँ आएको क्या खाना हामी। ल अब
परोठा तरकारी खानलाई यहाँ वालिङ आए जस्तो भयो आज।
अब फेरि उतै फर्किनुपर्छ, निन्द्रा लाग्छ। ल अब उतै लोकेसनमा गएर भेटौँला है त। ल सोल्टी हाम्रो नयाँ लोकेसन आयो होइन?
यार यो नयाँ रोडले झन् बोनी गरौँ भनेको बोनी गरेन आइसक्यो, कति चारचोटि हामी।
आज पार्छ ल जुनेले पुलमुनि कसै कसैको जक्सनहरू भेट्यो के अरे?
कसै कसैको फेरि यार।
कसै कसैको जक्सनहरू भेट्यो। अब ट्याक्क हामीले यहाँ मारेर सिधाइदिन्छु अनि हेरे हेरे हुन्छ अनि जुने।
एउटा त झिकेर लानु पर्ला नि है, सस्पेन्स सस्पेन्स आउने जक्सनहरू कसै कसैको।
कसै कसैको काँडा बङ्गाइदियो थियो है।
पनि काँडा बङ्गालले झिक्नु पर्छ अब।
ल अब चाहिँ हाम्रो नयाँ लोकेसन आएको र आज चौर पनि राम्रो रहेछ। अब त्यहीँ बेलुका टेन्ट टाँगेर बसिन्छ ट्याक्क लगाएर। अब हेरौँ जुनेले अहिले पार्छ कि पार्दैन, आफू त सुतिन्छ यस्तो घाममा खेल्न सकिन्न के अरे। भयो भने अहिले आनन्द घाम गएपछि मात्रै चढिन्छ।
गर्मी गर्मी भयो यहाँ नुहाउनु ठाउँ पनि छेउमै छ।
सुत्ने ठाउँ यहीँ बनाइसक्यो, ढुङ्गा नि राम्रो पाइसक्यो सिलिट्ट। ल जुने पारै त, ल जुने पार्कै अब।
ए पारेर मैले
जुने चाहिँ धेरै रापला हान्दैछ है ट्याक्क लगाएर यता हेरेछ मुर्दारले। डर लाउने क्या सर्प पारी जान्छ होला है। पानी सर्प त होइन यो त धामन जस्तो छ।
ग्रे कलरको अब।
पानी सर्प होइन क्या, धामन हो क्या यो, खैरो खालके हो। पारी नै गयो।
सर्प आछ है सर्प।
सातो जाला फेरि है त्यो है।
त्यतै निस्कियो।
स्याल है।
यसको बिस्तारै लैजाउँ ल, हेर न हामी पनि त्यहाँ त लुकेको नि लुकेको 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 ए नटेरेको नि त कस्तो नि त।
बच्चा रहेछ है बिचरा।
बच्चा रहेछ क्या त्यो हेर्दा त्यहाँ त दौडेको।
लभली दाइ के खानुभएको?
मैले
ठिक छ, मेरो दाइले नि खानुभयो, हामीले होइन हामीले पक्का खानुभयो आज भाइहरूको हात होइन, समीरको पनि छैन यहाँ हात दाइ।
Only Suman and me.
हामीले खाने यो
खाने हो नि दाइ।
अरू त नाच्दै त उतातिर
ड्याड पनि कहाँ हो कहाँ दाइ? हामी मात्रै हो क्या, सुमन र म। सुमन
त्यो पनि हरायो, त्यो माछाले बगायो त्यसलाई।
हामी मात्रै दाइ। दाइ कस्तो हो? Thank you moms. ए सुमन है
छ दाइ।
हरिकृष्ण छ नि दाइ। खोइ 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 दाइलाई ड्याड। ल okay okay, no problem dad, fine. Girlfriend साहब बोल्दै गर्नु। सुमन के कस्तो हो? हामी प्याट्टा हानिदिनु त ल हो ल अब प्याट्टाको हेरौँला नि है कस्तो हुन्छ।
कस्तो मिठो भइरहेछ मलाई। हामी बिस्तारै दाइहरूसँग बसेर रमाइलो गर्ने हो कि।
रमाइलो त इन्जोय त भइरहेको नि। के के हो?
त्यही हो।
खोइ मेरो बोतल हो
ए उता फ्रिजमा छ।
होइन, अघि सकिसकेको मेरो बोतल। ल ठिक छ सुमन है। ल यहाँ बङ्गुरो पनि हानिदिनुपर्छ ल ओके।
के हो जुने आज त रैला हो क्या।
कसै कसैको चोरी छुपी झन् जक्सनमा आएको त माछा नगयो नि त कस्तो भयो।
हाम्रो टोलीहरू रैला हाने क्या त्यहाँ आज। काले कता गयो सानो काले चङ्गा भएर हाम्रो ग्रुप है यो चाहिँ।
निस्क्यो निस्क्यो
ट्याक्क अहिले धेरै डिस्टर्ब गरेर हामी चाहिँ
के हो झर्न लागेको थियो दुईजना।
जुनेरमा चाहिँ अब फेरि तलतिर फेरि अब तल अर्कै ठाउँतिर जुनेले दिउँसो ल्याब हानेर ठाउँ हेरेर राखेको अरे, साधन लिएर जानु नमिल्दो रहेछ। अघि फेरि माथि बगेर घाट पनि गएको खत्तम मान्छे धेरै त्यहाँ। आमामा है जुने खेल्ने ठाउँै नपाएर फेरि
ए बत्ती बालेर यस्तै यस्तै यस्तो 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 गर्ने कि बत्ती नि फेरि
बत्ती पनि ननस्टप बाल्थ्यो। अनि फेरि ठाउँ पनि बिग्रियो अस्ति बाढी फेरि आएर। त्यही भएर हामी चाहिँ फेरि अब अहिले नयाँ ठाउँमा जानु लाग्यो। स्कुटरमा जाँदैछ, अब हिँड्दै जाने हो, 10-15 मिनट लाग्छ। हाम्रो टोलीहरू चाहिँ त्यहाँ रैला हान्दैछ क्या, रैला हान्ने भनेर आएको बिचरा हाम्रो दाइहरू होइन। रैला हान्नुहोस् जुनेरमा चाहिँ इज्जत छ है, के अरे जुने बेइज्जत गर्नु भएन हामी दुईजनाले आज इज्जत राख्नै पर्छ।
परेन भने त के गर्नु,
आइए खाल्टोमा खुट्टा पस्यो यार मासले, यो खाल्टोमा यार। ओहो हो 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 हो, गाह्रो गाह्रो गाह्रो।
माछै परेन भने त के गर्ने हो?
ल अब चाहिँ हामी उता माछा पऱ्यो भने देखाउँछ है त। ल काले भाइ चाहिँ एक्लै नाच्दैछ है त्यहाँ, रैला हाने इन्जोय छ यसको दिन।
जिन्दगी के छ नि है।
प्याट्टा ग्याङ रे प्याट्टा ग्याङ। लन्ठु काले लन्ठु बा हल्लेछ, मामा त्यहाँ रहेछ, भक्ति त्यहाँ रहेछ। ऊ डान्स कालेको डान्स, ऊ आमा आमा ल ल ल
अलि अलि
डान्स पनि हरि एकछिन नाच्छ अब रोकिन्छ क्या त्यो। नरेश दाइ त झुलिसकेछ क्या, समीर गुरुङ त भात खान लाग्यो जस्तो छ। ऊ मामा फेरि बियर निकाल्दाखेरि ड्रममा हो,
आमामामा जिन्दगी त मजा छ त आज। के पिकनिक त है, नाइट पिकनिक त। त्यो को हो त्यो कस्तो छेउमा बसेर खाएको?
भक्ति हो ग्यासको छ।
समीर गुरुङ नि झ्याप। यस जो सुशील गुरुङले इज्जत हानेकै छ स्याङ्जा आएर। ओइ खै
यता लिएर आऊ है।
यता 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 त यता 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 त तँ यहाँ छ त। सिङ्गल त्यो नि नाकको पालमा कि के गरेर चाहिँ खै एकछिन। अनि यो त अनि अगाडि गएर कराउन त पछि त नि।
जुनै
ए डेन्जर गरे चान्सै छैन फुत्किन त।
हो
1 किलो होला
त्यस्तो होइन, काँडा साँडा सब बाङ्गिएको त मुनिको त।
भुइँमा स डेङ्ग धकाएर के सुरुमा डेङ्ग रन्केरी हे काँडै भाँच्दिएको
बिस्तारै बिस्तारै बिस्तारै। ए हो ओइ ए भन्दैले फुत्क्यो यार, त्यस्तो नगर न। ए हातले त उचाल्थ्यो क्या भन्दैन।
काँडै भाँच्दिएछ मा। यस्तो माछाले कस्तो गरेको त नि। ल भोलि तरकारी भन्ने नि आयो।
यस भाग्यो रहेछ, त्यो भएर रहेछ।
यस्तो हेर त छैन कि काँडै भाँच्दियो क्या।
खै काँडा, खै काँडा, काँडा एकछिन एकछिन। ए आमा काँडा त ध्वस्तै बनाइदियो त यहाँ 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 यहाँ।
यस्तो माछा नै हे।
ए अलिकति मात्रै हानेर बसेर यार।
यस्तो डेन्जर हानिदिएको क्या मासु।
हेर त यहाँ काँडा त ध्वस्तै बनाइदियो मुनिको त।
यति 1.5 किलोको, 1.5 किलो त।
1.5 किलो छ। ल ल सुशील गुरुङले दुईचोटि इज्जत हान्यो। होइच खेचार अहिले उता चिबु जाला फेरि पानीमा। ल एउटा फोटो हान्नु ल।
ए यत्तिकै उस गरिदिउँला नि।
ल लाइट त टाउको लाइटै भएन क्या।
भक्तै लाइट निकाल्दैन।
है ल एउटा ल। यस ऊ मैले भने नि ऊ छटपट्टि जान्छ भनेर मैले पहिला भन्थेँ नि।
झापड नि खायो।
ल भक्ते कानको जाली त हात
पर्दैन।
पर्दैन कि जान्छ अहिले, खेलासी गर्नु नगर फेरि।
मर्दैन होला नि।
मर्दैन।
ल पर्यो एउटा पर्यो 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 जल्दै एउटा पर्यो। के भयो होला रक्सी आएर त।
ब्लुटुथ कनेक्ट हुन्छ आफै टिम कराएको नि।
कोही यहाँ यस्तो,
लेक हाम्रो यहीँ हो।
कोही यहाँ यस्तो छ, कोही यहाँ यस्तो सुत्छ गाडीमा। यहाँ के भयो? नाप्नु लाग्यो भयो होला।
यहाँ छ तिम्रो।
छ भात भात त खतरा बनाइदिएछ यहाँ, सब मोलेर हेर्नु बिरयानी बनाइदिएछ।
बिरयानी बनाएको बिरयानी।
चारजना यहाँ सुतेछ, तिनवटा टेन्ट यहाँ छ। बाप रे बाप। यो काले त एलियन जस्तो भएर आज त।
ओके कोही मिल गया।
कोही मिल गया जादु।
धोतीको बच्चा। बिहान बिहान मनोजले खाजा खाँदैछ ब्रेकफास्ट रे।
के हो रे? एउटा सहर पऱ्यो त मिठो। मैले होइन, मैले त्यत्रो मिहिनेत गरेको मलाई नपरेको दाइमा सुतेर हानिदिनु भने चाहिँ परिहाल्यो।
के पुल कस्तो भनेको त? गफ त कतै हान्थ्यो क्या हामीलाई त।
कस्तो हुनु
पानी जस्तै हो अब।
जान त बल्छी लागेको छ खेल्नु।
यो चाहिँ हाम्रो माछा, लोकल कुखुरा।
एकछिन दुङ्गा चलाउँछु त।
ओके।
या त
म त उता
यसको त लन्डा।
म त उता
हेलो जति एउटा जम्बो पोखालाई पानी लिएर चाहिँ यो
जला दाइहरूलाई पौडी खेल्छ आएको।
काले बिहान बिहान चङ्गामा छ फेरि।
खै मेरो बियर पनि खाइदिइहालौँ न। Hello morning.
दियो आयो। त्यहाँ भुँडी ठुलो भएको मान्छेहरू आयो यस्तो झरा।
अब मुख निस्केको त्यो जर्किनको नि अहिले जोगाएर आयो पोखेला।
हुन्छ हुन्छ। भिडियो ब्लरहरू चाहिँ भुँडी ठुलो मान्छेहरूले।
डाइरेक्ट फ्रुटीको पाइपले तान्दैन।
ल ओके राम्रोसँग जाऊ।
खोलामा भर्लेन भनेको।
माछा नि काट्यो, फोटो खिच्न नपाइकन है।
मैले त भर्खर उठेको, मैले त अझै पुदिनालाई पो कराएर आएको, म त माछालाई ढुङ्गाले हानेर मार्न
हुनु पऱ्यो नि ढङ्ग, खिच्नु मात्रै भनेर हुन्छ।
कसले?
प्लास्टिक त छैन।
कसले?
के गर्ने प्लास्टिक?
माए माए।
तिम्रो के गर्ने प्लास्टिक? हँ चोरला नि हो। कता जाऊँ न चोर्न म जान्छु।
चोर्न नि म जान्छु।
कहाँ?
जा बाबु करेलाई त बरु।
उहाँ रे त हेर्नु कहाँ माथि त्यहाँ।
होइन मिठो हुन्छ त।
अँ जाने एउटा कन्टेन्ट।
मासु भुट्दै गरौँ एकछिनमा है।
होइन भयो छोडिदिनु यहाँ मासु
ए पछि यो कटिङ गर्छु म। जान त भग्दे।
पहिला मजाले
भग्दे।
तिमीहरू दुईजना जानु त। ल कटर कटरमा बेडो मटरमा।
हाम्रो नयाँ फिसरम्यानहरू है, ट्याक्क रापालाई गङ्गटा बोकेर जानु ला होला। काले जा सिकाउने।
ल म जान्छु।
हामीले हार मान्दै।
ल ल नयाँ फिसरम्यानहरू आज ल माछा मार्ने नि हो साँच्चै।
Sir sir sir
sir sir sir sir sir. ल ल बेस्ट अफ लक है दाइ त ल।
झोला छैन झोला।
किन ठुलो हालेर ल्याऊ। जुने चाहिँ त्यहाँ जङ्गली होइन काले यहाँ फिसिङ हान्दैछ, पौडी खेल्दिरहेको। चियासे धेरै हाम्पाले त मामा धेरै यार।
सुमन ए लुगडे।
कस्तो स्यालो मामा गएर त्यो डुबाइदिएको च्यासेलाई। सुमन चाहिँ हिँडेको कि के गरेको? ए रामा, जाने होइन घर।
यहाँ।
ए उहाँ हेर्नु त, उहाँ हेर्नु, डाँडा डाँडा सबै सेतो भएर आइसक्यो।
मेरो दोष आयो।
कस्तो आउँदैन र?
ए दोष हो, ठिकै दोष आयो।
ए रमाइलो पाएको त भात पनि नखाने यार, 3 बजिसक्यो।
Welcome दोष, welcome है दोष। दोषलाई welcome गर्नु पर्यो नि, होइन? दोष welcome दोष, मेरो दोष नै हो।
दाइ पानी आइसक्यो, भात नखाने हो? पानी आइसक्यो कि हेर्नु न डाँडा डाँडा सबै।
पानीमा डुबेको मान्छेलाई फेरि पानी आउँदैछ भन्छ, होइन? होइन, पानीभित्र भएको व्यक्तिलाई पानी आउँदैछ भन्छ
दोस्तले त मिठो भात खाएर आइसक्यो दाइ। दाइ खाना कस्तो छ भनिदिनु त।
सुशील भाइले।
ए वान
पानीभित्र भएको व्यक्तिलाई पानी आउँदैछ।
रमाइलो भएको बाब्रे बा, चिल भाइ आज चाहिँ। ल आज हाम्रो यहीँ क्याम्पिङ भएको थियो। यहाँ कोही चङ्गा
एकदम फ्रेस।
भएर हप्सीको बच्चा।
हेर्न एकछिन सुतेको हेर्न, उता उता त सब पानी पर्यो।
यताबाट पानी आइसक्यो, यहाँ त्यो डाँडामा आइसक्यो, उता डाँडामा पनि आइसक्यो पानी।
ल हामीलाई छोप्छ जस्तो लाग्यो दाइ। सामान अल ल ल ल प्याक दाइ। अब एयरपोर्टमा गएर।
यस्तो रमाइलो भएको बुढोहरूलाई ठाउँै छ, छोड्नै मानेन। घर जाऊँ भन्दा नि यस्तो पानी परिसक्यो यार। खालि बियर खान्छ बसेछ आनन्द, टेन्सन छैन भनेर बसेछ के अरे सबैजनाले। अब चाहिँ हामी सामान प्याक गर्न जान्छु। जुने चाहिँ त्यहाँ सामान प्याक गरिदियो। जुने र मैले चाहिँ भर्खर भात खाएर बसेँ आनन्द। अब दाइहरूलाई भात खाऊँ भनेको मान्नै मानेन। यस्तो ठाउँमा आएको भाइ यार आनन्द लिन दिँदैन भन्छ क्या। अब यहाँबाट पोखरा पुग्नुपर्छ, पानी यस्तो पऱ्यो माथि, अब यस्तो दुई ठाउँबाट तिन ठाउँबाट पानी आएको आइसक्यो अरे, भरे सब टेन्सन गाह्रो। यहाँबाट पोखरा पुग्नुपर्छ फेरि। अब चाहिँ हामी घरतिर होला सायद। अब नेक्स्ट ब्लगमा भेटौँला है। ल रमाइलो छ है यहाँ ट्याक्क लाएर सब लन्ठुहरू यहाँ छ यहाँनिर।
या दाइ, अब हामी सर्बत हान्दैछौँ।
यो मात्रै हो हुन्छ खानु।
यिनीहरूको गिलास
आज मात्रै दाइ, सरी दाइ, भोलि आएर खान्न।
कालेको दिन छ जेस।